मेरोजिल्ला.कमको अडियो समाचारमा स्वागत छ। समाचार कक्षबाट म रुद्र। तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.merojilla.com login गरी विश्वभर समाचार पढ्न र सुन्न सक्नुहुनेछ। अब सुन्नुहोस् मेरोजिल्ला.कममा आज प्रकाशन भएका प्रमुख समाचार।
डाक्टर केसीको समर्थनमा भोलिदेखि शिक्षण अस्पताल बन्द। प्रधानमन्त्रीमा सुशील कोइराला निर्वाचित, शपथ बुधबार। सवारी दुर्घटनामा 2 जनाको मृत्यु। म्याग्दीको एक विद्यालयमा प्रविधिको विस्तारका लागि रु 84 लाख बजेट वितरण। आफ्नै काकाले यौन शोषण गरेपछि बालिका गर्भवती। प्रस्तावित गलकोट नगरपालिकाको रूपमा विकास गर्नका लागि क्षेत्र निर्धारण। हत्या गरेको भन्दै शव बुझ्न अस्वीकार। ठगी गर्नेको सूचना दिनेलाई मेगाले 3 लाख पुरस्कार दिने। अब सुन्नुहोस् समाचार विस्तारमा। त्रिवी शिक्षण अस्पताल भोलिदेखि बन्द हुने भएको छ। चिकित्सा शास्त्र अध्ययन संस्था आइओएममा वरिष्ठताको आधारमा नियुक्ति हुनुपर्ने लगायतका माग राख्दै चौथो पटक अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा फ्याकल्टी चिकित्सक एसोसिएसन र आवासीय चिकित्सकहरूले शिक्षण अस्पतालको आकस्मिक बाहेकको सेवा बन्द गर्न लागेका हुन्। यसअगाडि सरकारले डाक्टर केसीका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि 2 साता लामो अनसन तोडेका थिए। प्रतिबद्धता जनाएर पनि माग पूरा नगरेको भन्दै अस्पताल बन्द गर्न लागि डाक्टर किशोर खनालले जनाए। त्रिवीले विवादित छविका डाक्टर रतिन्द्र श्रेष्ठलाई अस्पतालको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिएकोमा पनि सङ्घले आपत्ति जनाएको छ। गैर प्राज्ञिक गैर क्लिनिक श्रेष्ठलाई निर्देशक बनाउँदा मुठभेड निम्तिने चिकित्सक र कर्मचारीहरू बताउँदै आएका छन्। व्यवस्थापिका संसदको 2/3 मतले विजय हुँदै सुशील कोइराला मुलुकको 37औं प्रधानमन्त्री चुनिएका छन्। नवनियुक्त प्रधानमन्त्रीको शपथ बुधबार बिहान 10 बजे मात्र हुने भएको छ। दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेसका सभापति कोइरालाले 405 मत ल्याए। प्रधानमन्त्रीको अर्को दावेदार थिएनन्। उनको विपक्षमा 148 मत पर्यो। व्यवस्थापिका संसदको कार्यतालिका अनुसार आज प्रधानमन्त्रीको निर्वाचन भएको हो। राप्रपा नेपालले भने उनको विपक्षमा मत दिने जानकारी अध्यक्ष कमल थापाले सभासदलाई गराएका थिए। सवारी दुर्घटनामा परी कपिलवस्तुमा गए राति 2 जनाको मृत्यु भएको छ। बुटवलबाट कृष्णनगरतर्फ आउँदै गरे लु 1 ख 4703 नम्बरको यात्रुवाहक बसले विपरीत दिशातर्फ गइरहेको लु 13 प 5763 नम्बरको पल्सर मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार चनै 7 कटुवाका 28 वर्षीय अब्दुल बफा र कृष्णनगरका 26 वर्षीय अमर अन्सारीको मृत्यु भएको। दुर्घटना भएपछि आक्रोशित पीडित पक्षले त्यस क्षेत्रमा रातिसम्म यातायात अवरुद्ध पारेका थिए। ठक्कर दिने बस र बस चालकलाई प्रहरीले नियन्त्रण लिई कारबाही प्रक्रिया अघि बढाएको वडा प्रहरी कार्यालय चन्द्रौटा प्रहरी नायब निरीक्षक महाशर्मा पाण्डेले मेरोजिल्ला.कमलाई बताए। सामुदायिक विद्यालयको शिक्षण विधिलाई खोज र अनुसन्धानमूलक बनाउन जिल्ला शिक्षा कार्यालयले 60वटा विद्यालयलाई रु 84 लाख बजेट वितरण गरेको छ। सामुदायिक विद्यालयमा कम्प्युटर र इन्टरनेट सुविधाको पहुँच विस्तार गर्न रु 1,40,000 दरले बजेट वितरण गरेको हो। सरकारले शिक्षा कार्यालय मार्फत उपलब्ध गराएको रकममा सम्बन्धित विद्यालयले रु 60,000 थपी 5 थान कम्प्युटर र 1 थान प्रिन्टरसहित इन्टरनेट सञ्चालन गर्नुपर्ने व्यवस्था रहेको छ। जिल्ला शिक्षा कार्यालयका अनुसार जिल्लाभर रहेका 240वटा सामुदायिक विद्यालयमा 93वटा विद्यालयमा यसअघि नै कम्प्युटरको पहुँच पुगेको थियो। यस वर्ष 37वटा माध्यमिक र 23वटा निमाविलाई सूचना तथा सञ्चार प्रविधि विस्तार कार्यक्रम अन्तर्गत बजेट वितरण गरेको छ। आफ्नै काकाले यौन शोषण गर्दा गर्भवती बनेकी बाँकी कोहलपुर 9 बस्ने 12 वर्षीय बालिका जीवन मरणको दोसाँधमा छिन्। भेरी अञ्चल अस्पताल नेपालगञ्जमा 2 दिनदेखि उपचार गराइरहेकी ती बालिकाको गर्भमा 6 महिनाको बच्चा रहेको चिकित्सकले जानकारी दिएका छन्। बालिकाको पाठेघरको पूर्ण विकास नभइसकेको कारण बच्चा र उनको ज्यान समेत खतरामा छ। अनुभवी चिकित्सकहरूको एउटा टिम अहिले बालिकाको जीवन रक्षाका लागि दिनरात खटिएको भेरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर सुवेदीले बताए। बागलुङको गलकोटका विभिन्न गाउँ विकास समितिलाई समायोजन गरी नगरपालिकाको रूपमा विकास गर्नका लागि क्षेत्र निर्धारण गरिएको छ। गलकोट नगर विकास समितिको आइतबार हटियामा सम्पन्न बैठकले पूर्व निर्धारित क्षेत्रको विस्तार गर्ने निर्णय गरेको हो। पूर्व निर्धारित क्षेत्र अनुसार पूर्वमा हटियाको चिसापानी, पश्चिममा हटियाकै बेसी, उत्तरमा हरिचौरको दरमखोला र दक्षिणमा हटियाको घाइरनसम्मको क्षेत्रलाई विस्तार गरी पूर्वमा नरेठाटी र दुधुला भाटी, पश्चिममा काँडेवास र उत्तरमा हरिचौरसम्मको क्षेत्रलाई प्रस्ताव गरिएको छ। महोत्तरीको सोनाम 5मा 5 दिन पहिले प्रहरीको भिडन्तमा मारिएका बर्दिया बनचौरी 2 बस्ने इसाराजुल मन्सारीको हत्या भएको भन्दै परिवारजनले शव बुझेका छैनन्। गत बिहिबारदेखि नै जिल्ला अस्पताल जलेश्वरमा बेवारिसी अवस्थामा रहेको मन्सारीको शव निजका दाजु मो अख्तर रेजा मन्सारीले हिजो शनाखत गरे पनि प्रहरीले हत्या गरेको भन्दै शव बुझ्न इन्कार गरेका हुन्।
मृतक मन्सुरीका अर्का दाजु मो इसराफिल मन्सुरीले आज बिहान जिल्लाका सञ्चारकर्मीसँग कुराकानी गर्दै आफ्ना भाइलाई प्रहरीले हत्या गरी फालेको आरोप लगाउँदै घटनाको सत्य तथ्य छानबिन नभएसम्म शव नबुझ्ने बताएका छन्। 5 दिनसम्म पनि शव गृहबाट शव बाहिर ननिकाल्दा अस्पताल क्षेत्रमा दुर्गन्ध आउन थालेको छ। प्रहरी उपरीक्षक रामप्रसाद श्रेष्ठले बिहिबार बिहान 2 बजेको समयमा सोनमा 5 स्थित उखुघारी र तोरीबारीकै नजिक प्रहरीले 9-10 जनाको समूहमा रहेको सशस्त्र समूहसँगको दोहोरो भिडन्तमा मन्सुरीको मृत्यु भएको स्पष्ट पार्नु भएको छ। कृत्य गरी 2 करोड रुपियाँ ठगी गर्नेको सूचना दिनेलाई मेगा बैंकले 3 लाख रुपियाँ पुरस्कार घोषणा गरेको छ। अभियुक्तको फोटो सार्वजनिक गर्दै बैंकले उसको सूचना दिई पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई 3 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको हो। मेगा बैंकमा रहेको टुरिज्म डेभलपमेन्ट बैंकको खाताबाट अभियुक्तले 2,09,90,000 रुपियाँ ठगी गरेका थिए। बैंकको शाखा कार्यालय तथा क्लियरिटको माध्यमबाट राष्ट्रिय वाणिज्य बैंकमा रकम ठगी भएको मेगा बैंकले जनाएको छ। घटनाका विषयमा मेगा बैंकले बिहिबार नै नेपाल प्रहरीको अपराध अनुसन्धान महाशाखामा उजुरी दिएको थियो। पक्राउनका लागि अभियुक्तको हालको अवस्था, वास्तविक सूचना तथा विस्तृत जानकारी नजिकको प्रहरी कार्यालय अथवा फोन नम्बर 9803925037 मा दिन मेगा बैंकले अनुरोध गरेको छ।
हवस् त, आजको मेरोजिल्ला.कमको अडियो समाचारबाट मेरो जिल्ला परिवार बिदा माग्छौँ। ताजा समाचारका लागि तपाईँ मेरोजिल्ला.कम लगइन गरी समाचार पढ्नुहोस्।